भाइ बहिनीहरू, आज हामी पहिला अनुसूत्र लेख्न र त्यसपछि आणविक भार निकाल्न सिक्न गइरहेका छौँ। के के? पहिला अनुसूत्र लेख्न र अर्को त्यसपछि आणविक भार। त अनुसूत्र लेख्नको लागि हामीले दुईवटा आयन, हामीले दुई प्रकारको आयनको तालिका पढिसकेका छौँ, हो कि होइन? एउटा धनात्मक, अर्को ऋणात्मक। त त्यो इलेक्ट्रोपोजिटिभ र इलेक्ट्रोनेगेटिभ आयन्सहरूको तालिका याद हुनु पर्यो। पहिलो कुरा, परमाणविक सङ्ख्या 1 देखि लिएर 20 सम्मको जम्मै तत्त्वहरूको सङ्केत याद हुनु पर्यो। के याद हुनु पर्यो? सङ्केत। फ्याट्टै कुनै तत्त्वको नाम आउने बित्तिकै त्यो कति परमाणविक सङ्ख्यामा पर्ने हो, त्यसको सङ्केत के हो, त्यो थाहा पाउनु पर्यो। साथै संयुज्यता पनि थाहा पाउनु पर्यो। के थाहा पाउनु पर्यो? संयुज्यता, भ्यालेन्सी, सबै तत्त्वहरूको। यति थाहा भइसकेपछि अब हामीले अनुसूत्र सजिलैसँग लेख्न सक्छौँ। साथै के पनि गर्न सक्छौँ? आणविक भार पनि निकाल्न सक्छौँ। आणविक भार केही नयाँ कुरा होइन, त्यही परमाणविक भारहरूको योग हो, जोड हो। त्यही परमाणविक भारहरूलाई जम्मै तत्त्वहरूको जति परमाणुहरू छ दिएको त्यसलाई जोड्दै गयो भने अन्तिममा के आइहाल्छ? आणविक भार। र अन्तिममा एउटा हामीले यसलाई के को रूपमा एक्सप्रेस गर्छौँ, व्यक्त गर्छौँ? एएमयू को टर्ममा, एटोमिक मास युनिट, परमाणविक भार एकाइको रूपमा हामीले टर्न गर्ने हो। त पहिलो हाम्रो हेर त, यो आणविक भार निकाल्ने पहिलो के रहेछ? पहिलो के रहेछ? यौगिक सोडियम क्लोराइड। के रहेछ? Sodium chloride. त सोडियम क्लोराइडमा हामीले पहिला यसको अनुसूत्र लेख्ने प्रयत्न गरौँ। किन यहाँ भाषामा दिएछ सोडियम क्लोराइड? त सोडियमको सङ्केत के हुन्छ? Na। अनि यो क्लोराइडको सङ्केत Cl minus हुन्छ। त प्लस र माइनस हामीले लेख्ने होइन, जतिवटा प्लस या जतिवटा माइनस छ हामीले अध्ययन गरेको त्यो तालिकामा जतिवटा प्लस छ त्यति हामी यहाँ नम्बर दिने, त्यही प्लसको जति सङ्ख्या हुन्छ त्यतिवटा नम्बर ल, र माइनसको जति माइनस छ त्यतिवटा हामी सङ्ख्या लेख्ने। त्यो एनए प्लसमा एउटा प्लस थियो त्यसैले 1 लेख्यो। सिएल माइनसमा कतिवटा माइनस? एउटा माइनस, त्यसैले 1 लेख्यो। अब क्रिस क्रस मेथडमा हामीले गयो भने यो 1 यता आयो, यो 1 यता गयो। यसको अप्पर राइट अप्पर कर्नरबाट यसको लेफ्ट साइड आयो, अर्को परमाणुको कतापट्टि राइटै साइड आयो, कता कुन साइड आयो? राइट साइड नै आयो, तर लोवर कर्नर। त अप्पर राइट कर्नरबाट हेर त, अप्पर माथि र राइट साइडको कर्नरबाट कहाँ आयो? राइटै साइड आयो, तर लोवर कर्नरमा। यहाँ पनि सेम अप्पर अनि राइट साइडको कर्नरबाट कहाँ गयो? लोवर साइड। कता? राइटै साइड। ल, अब यो यता यो यता क्रिस क्रस गर्यो, एक एक लेखिँदैन, किनभने त्यो परमाणुको सङ्केतले नै एकलाई जनाउँछ, एक परमाणुलाई, त्यसैले हामीले लेखेनौँ NaCl। अब आयो मेन कुरा। अब यो त अनुसूत्र लेखिसक्यो, अब अनुसूत्रबाट आणविक भार, मोलिकुलर वेट निकाल्नु। आणविक भार निकाल्नको लागि हरेक परमाणुको परमाणविक भार जोड्दै जाने आइहाल्छ। हामीले एउटा यही रुललाई हामीलाई थाहा छ, आणविक भारमा हामीले के के गर्ने हो भने प्रोटोन र न्युट्रोनलाई जोड्ने हो कि होइन? आणविक भार निकाल्नको लागि हामी के गर्ने हो? A equals to sum of proton plus neutron. त यो प्रोटोन र न्युट्रोनलाई जोडेर नै एटोमिक मास आउने हो। त त्यो प्रोटोन र न्युट्रोनलाई जोड्नको लागि हामीले एउटा सिम्पल रुल बनायो। यही प्रोटोन र न्युट्रोनको योगबाट एउटा सिम्पल हामीले जेनरल टेक्निक के बनाएको छ भने, यदि जोड सङ्ख्या हो भने कुनै पनि तत्त्व जोड सङ्ख्यामा पर्छ, त्यसको परमाणविक सङ्ख्या एटोमिक नम्बर जोडमा छ भने त्यसलाई इन्टु 2 गर्दाखेरि परमाणविक भार आइहाल्छ। कुन भार आइहाल्छ? परमाणविक भार। र यदि बिजोड सङ्ख्या छ भने त्यसको परमाणविक सङ्ख्या कुनै तत्त्वको, त त्यसमा इन्टु 2 प्लस के गर्ने? 1। के गर्ने? इन्टु 2 प्लस 1, एक जोड्ने। तर केही अपवादहरू पनि छन् जसमा रुल लागू हुँदैन। त्यो अपवादमा पहिलो यो जेड भनेको परमाणविक सङ्ख्या, एटोमिक नम्बरलाई हामीले परमाणविक सङ्ख्यालाई जेडले सङ्केत गर्ने हो। यो प्रोटोनको नम्बरलाई डिनोट गर्ने हो। प्रोटोन नम्बर भनेकै परमाणविक सङ्ख्या। 1, 4, 7 र 18 नम्बरको तत्त्वहरूमा यो रुल लागू हुँदैन, इन्टु 2 र इन्टु 2 प्लस 1। एक नम्बरमा हाइड्रोजन छ, त्यसको परमाणु भार 1 नै हुन्छ। बेरिलियमको परमाणु भार 9 हुन्छ, हुन त 4 हो, 4 दुना 8 हुनुपर्ने जोड सङ्ख्या भएपछि, तर होइन 9 हुन्छ यसको। ई को उल्टो याद राख्ने, बेरिलियममा ई छ, ई को उल्टो। अनि नाइट्रोजन 7 नम्बरमा पर्छ, 7 भनेको बिजोड हो, 7 दुना 14, 1 15 हुनुपर्ने होइन, 14 हुन्छ। यो जेनरल केस, आइसोटोप केस होइन, जेनरल केसको नाइट्रोजन। र 18 नम्बरमा आर्गनको 40 हुन्छ, यति याद राख्ने। अब हामीले जान्नुपर्ने कुरा सोडियम क्लोराइडको आणविक भार निकाल्नु। सोडियमको एनए को परमाणुक सङ्ख्या 11 हो, यहाँ हेर्दा राम्ररी यहाँनिर 11।
यसलाई हामीले इन्टु 2 प्लस 1 गर्यो। किन? 11 भनेको बिजोर सङ्ख्या, बिजोर सङ्ख्यालाई इन्टु 2 प्लस 1 गर्यो र सोडियम एक्सेप्सनमा पनि परेन, अपवादमा परेन। त्यसैले जेनरल रुल भनेको बिजोर भयो भने बिजोर इन्टु 2 प्लस 1 गर्ने त आइगयो 23, यो सोडियमको परमाणुक भार। अब अर्को तत्त्व जुन छ त्यो अर्को तत्त्वको परमाणुको परमाणु भार निकाल्नुभन्दा पहिला बिचमा प्लस दिने। फरक फरक तत्त्वको परमाणुको हामी परमाणु भार निकाल्दै प्लस दिँदै जान्छौँ है, प्लस दिँदै, यानि परमाणुक भारको योग फल नै के हो? आणविक भार। क्लोरिन 17 नम्बरमा पर्छ, 17 भनेको बिजोर हो, इन्टु 2 प्लस 1 35 आयो, जोडेर हाम्रो 58, 23 र 35 जोडेर 58 AMU। किन परमाणुक भार होस् या आणविक भार, त्यसलाई AMU मा हामीले के गर्छौँ? व्यक्त गर्छौँ। एटोमिक मास युनिट यहाँ लेखेको हो, परमाणुक भार। अर्को हाम्रो के छ यो कि क्याल्सियम कार्बोनेट, यसैलाई चुनढुङ्गा पनि भन्छौँ, यसैलाई मार्बल पनि भन्छौँ। सिमेन्ट यहीँबाट बनाउने हो र घरमा हामी मार्बल युज पनि गर्छौँ, चुनढुङ्गाबाट सिमेन्ट बनाउँछौँ। ल, यो क्याल्सियम कार्बोनेटको पहिला क्याल्सियमको सङ्केत लेख्छु, यो धनात्मक आयन Ca, अनि कार्बोनेट ऋणात्मकको CO3, CO3 कार्बोनेटको, अनि यसको संयुक्तता लेख्यौँ 2, यसको पनि 2 हुन्छ, त 2 यता गयो, यो 2 यता गयो, Ca2CO3 whole 2, यसमा 2 2 साझा आयो, साझा लियौँ, लिइसकेपछि CaCO3 बच्यो। अब अनुसूत्र आयो। अब यसको आणविक भार क्याल्सियमको परमाणु सङ्ख्या 20, त 20 भनेको जोड सङ्ख्या इन्टु 2, कार्बनको 6 हो इन्टु 2, यो पनि जोड सङ्ख्या, अक्सिजनको 8 हो परमाणु सङ्ख्या इन्टु 2, 8 दुना 16, तर तिनवटा अक्सिजन छ, तिनवटा अक्सिजन छ, त्यसले इन्टु 3 गर्यो त 20 दुना 40, 6 दुना 12, 8 दुना 16, 16 तिया 48, 16 3 जा 48, जोडेर आयो 100 AMU, यो चुनढुङ्गाको क्याल्सियम कार्बोनेट। त्यस्तै एमोनिया, अब एमोनियामा त हामीलाई थाहा छैन कुन कुन धनात्मक आयन छ र कुन कुन ऋणात्मक, किन यो साधारण नाम छ दिएको। अब यसलाई एमोनियालाई के के भनिन्छ त्यो बुझाउनु पर्यो। यसको केमिकल नेममा हामीले जाँदाखेरि नाइट्रोजन ट्राइहाइड्राइड पनि भन्न सक्छौँ, नाइट्रोजन हाइड्राइड पनि भन्न सक्छौँ, या हाइड्रोजन नाइट्राइड पनि भन्न सक्छौँ। अब यहाँबाट सजिलो हुन्छ हामीलाई। त यहाँ हामी नाइट्रोजन हाइड्राइड भनौँ, हाइड्रोजन नाइट्राइड भनौँ या नाइट्रोजन ट्राइहाइड्राइड भनौँ, कुनै एउटा लिएर जाउँ। त हामी नाइट्रोजन हाइड्राइड लिएर जाउँ। त नाइट्रोजनको सङ्केत के? एन, अनि हाइड्राइडको सङ्केत के रे? एच। त नाइट्रोजन हामीलाई थाहा छ, मैले 20वटा तत्त्वको तिमीहरूलाई सजिलो एउटा रुल बताइदिएछु याद गर्न। संयुक्तता 1 0 1 2 3 4 3 2 1 0 1 2 3 4 3 2 1 0 1 2, 20वटा तत्त्वको भइगयो संयुक्तता याद हैन। त नाइट्रोजन 7 नम्बरमा पर्छ, 1 0 1 2 3 4 3 2 1 0 1 2 3 4 गर्दै गयो भने नाइट्रोजन भनेको 3 संयुक्तता। कति संयुक्तता नाइट्रोजनको? 3 संयुक्तता। अनि हाइड्राइडको, हाइड्राइड भनेको हाइड्रोजन भनेर बुझ्नु है, 1 संयुक्तता, 1 यता गयो, 3 यता गयो, NH3। यो भएको अनुसूत्र के को? अमोनिया। त्यसैले हामीले नाइट्रोजन के भन्छौँ? हाइड्राइड या हाइड्रोजन नाइट्राइड या नाइट्रोजन ट्राइहाइड्राइड है। ल, अब नाइट्रोजनको यो अपवादमा पर्ने हो नाइट्रोजन, हेर त 14, 14 आयो। हाइड्रोजनको कति हो परमाणुक भार? 1, तर यहाँ हेर 3वटा हाइड्रोजन छ, इन्टु 3 गरे त 14 प्लस 1 इन्टु 3 भनेको 3, 14 र 3 कति आयो? 17। कति आयो? 17, 17 AM। सकियो। कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड पनि अब हेरौँ। कार्बन डाइअक्साइडमा कार्बनको सङ्केत के? सी। डाइअक्साइड भनेको अक्साइड हो, अक्साइड, डाइ भनेको दुईटा अक्साइड। त यहीँबाट डाइरेक्ट लेख्यो भने CO2 भइहाल्छ, तर साधारण रूपमा गरौँ त डाइअक्साइडलाई अक्साइडको रूपमा अक्सिजन छ भनेर बुझ्ने। ल, त कार्बन एउटा भयो, अर्को के भयो अरे? अक्सिजन, अक्सिजन। ल बुझौँ त कार्बनको संयुक्तता कति? 4, 4। अक्सिजनको संयुक्तता कति? 2, 2 यहाँ गयो, 4 यता गयो क्रिस क्रसबाट, त C2O4 आयो। यहाँ 2 साझा लिउँ त, 2 साझा लिउँ त यहाँ 1 बच्यो, यहाँ 1 बच्यो, अनि यहाँ 2 बच्यो, त CO2 भयो कि भएन? अनुसूत्र भयो। अब यहाँबाट हामी निकालौँ यसको के? आणविक भार। त कार्बनको 6 दुना 12, 6 जोड सङ्ख्या इन्टु 2, अक्सिजनको 8 दुना 16, 16, दुईवटा अक्सिजन छ इन्टु 2, 12 प्लस 32 44 AMU आयो। अर्को म्याग्नेसियम सल्फेटमा हेरौँ, म्याग्नेसियमको सङ्केत Mg, सल्फेटको SO4, संयुक्तता दुइटैको 2 2, 2 2 भयो भने हामीलाई थाहा छ साझा आयो 2 MgSO4। म्याग्नेसियमको 12 हो परमाणु सङ्ख्या, जोड हो इन्टु 2, सल्फरको 16 हो, जोड हो इन्टु 2, अक्सिजनको 8 हो इन्टु 2, तर 4वटा अक्सिजन छ इन्टु 4 गरेको।
यसरी 12 दुना 24 हो, 16 दुना 32 भयो, 8 2 जा 16, 4 जा 64 भयो, जोडेर 120 AMU आयो। र अन्तिममा हामी यति कराएपछि पानी त खानु पर्यो। पानीको हेर आणविक भार कसरी निकाल्दैछौँ। पानी वाटर, वाटर भनेको हाइड्रोजन अक्साइड। के हो? Hydrogen oxide, hydrogen oxide. या यसैलाई डाइहाइड्रोजन, दुईवटा हाइड्रोजन छ, डाइहाइड्रोजन मोनोअक्साइड पनि भन्न सक्छ। मोनोअक्साइड भनेको एउटा अक्सिजन, मोनो भनेको एउटा, डाइहाइड्रोजन भनेको दुईवटा। त हाइड्रोजनको एक हो, अक्सिजनको दुई, अघि गरे जस्तै दुई यता आयो, एक यता गयो, एक लेखिँदैन, H2 हो। त हाइड्रोजन हेर, यसको परमाणुक सङ्ख्या एक, परमाणुक भार पनि एक। यो प्रोटियम हो, यसमा न्युट्रोन 0 छ, त्यो साधारण हामी हाइड्रोजनलाई लिएको। त 1 इन्टु 2, दुईवटा हाइड्रोजन छ नि, 1 इन्टु 2 दुईवटा, एउटाको एक त दुईवटाको 1 इन्टु 2 प्लस अक्सिजनको परमाणु सङ्ख्या 8, 8 गुणे 2 16, जोरमा इन्टु 2 गर्छौँ त 2 प्लस 16 18 AMU। यसरी हामीले जम्मैको अनुसूत्र लेख्न पनि जान्यौँ र आणविक भार निकाल्न पनि जान्यौँ है। जान्यौँ कि जानेन? यति हो।